सबैलाई बाइबल अध्ययनको आठौँ श्रृङ्खलामा म स्वागत गर्दै पश्चिम प्रेसबिटेरियन युवा सङ्गतिको तर्फबाट जय मसीह भन्न चाहन्छु। हामी आज उत्पत्ति 4 अध्यायबाट परमेश्वरको वचनबाट केही कुरा हामी सुन्नेछौँ। जब तपाईँले उत्पत्ति 4 अध्यायलाई अध्ययन गर्नुहुन्छ, एउटा प्रश्न त्यहाँनिर आउँछ, किन परमेश्वरले कैनको अफरिङलाई, उसले चढाएको भेटीलाई परमेश्वरले स्वीकार गर्नु भएन? हामी यहाँ के देख्छौँ भन्दाखेरि, जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, हेर्छौँ, कैनले चाहिँ परमेश्वरले राखिदिएको नियम अनुसार आफ्नो भेटी परमेश्वरलाई चढाएन। जब हामी यहाँनिर भेटी भन्ने शब्द, अफरिङ भन्ने शब्द जब हामी हेर्छौँ भनेदेखिलाई, अफरिङलाई हिब्रू बाइबलले एउटा शब्द चलाएको छ, मिना भन्ने शब्द चलाएको छ। मिनाले चाहिँ के बुझ्छ भन्दाखेरि, परमेश्वरले जुनै पनि अफरिङ ग्रहण गर्नुहुन्छ, अर्थात् यहाँनिर परमेश्वरको वचनबाट हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले कमाई खेतीबाट ल्याएको अफरिङ पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ, अर्थात् एनिमल अर्थात् पशु प्राणीबाट ल्याएको अफरिङ पनि हुन्छ। त्यति मात्र होइन, कमाई खेतीबाट ल्याएको, उब्जनीबाट ल्याएको अफरिङ पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। मिना भन्ने शब्दले यो दुईवटा अफरिङलाई समेट्दछ। पशु प्राणीबाट आएको अफरिङ पनि समेट्छ अनि सँगसँगै यता उब्जनीबाट आएको अफरिङ पनि त्यहाँ समेट्छ। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि, कैनले चाहिँ परमेश्वरले सिकाएको, राखिदिएको नियम बमोजिम आफ्नो भेटी परमेश्वरलाई चढाएन। तर हाबिलकोले चढाएको भेटी चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो, किनकि हाबिलले चाहिँ परमेश्वरले राखिदिएको नियम अनुसार उसले आफ्नो भेटी त्यहाँ चढाइराखेको थियो। जब हामी यहाँ तपाईँले उत्पत्ति 4 अध्यायको 4लाई पढ्नु चाहिँ लेखेको छ, हाबिलले पनि आफ्ना भेडाका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए, परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो भनेको छ। यहाँनिर परमेश्वरले हाबिललाई पनि ग्रहण गर्नुभयो अनि हाबिलको भेटीलाई पनि परमेश्वरले ग्रहण गर्नुभयो। अनि जब हामी बाइबल पढ्दछौँ, लेखेको छ, पहिलो यूहन्ना 3:12 भनेको छ, उसको काम धार्मिक थियो भनेको छ। उसको काम चाहिँ धार्मिक थियो भनेर त्यहाँनिर बताएको छ। अनि जब तपाईँले हिब्रू 11:4 पढ्नुहुन्छ, त्यहाँ बताएको छ, उसको बलिदान चाहिँ त्यहाँनिर उत्तम थियो भनेको छ, धार्मिक थियो भनेको छ अनि उत्तम थियो भनेको छ। अनि प्रभु येशू ख्रीष्ट स्वयं आफैले नै हाबिललाई चाहिँ भन्नुभयो, मत्ती 23:35 अन्तिम खण्डमा लेखेको छ, एउटा धार्मिक व्यक्ति भनेर प्रभु येशू ख्रीष्ट आफैले हाबिललाई त्यहाँनिर भन्नुभयो। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि, हाबिलले जुन चाहिँ अफरिङ भेटी परमेश्वरलाई चढायो, त्यो भेटीमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि, पहिले जन्मेका अनि उत्तम परमेश्वरलाई उसले दियो। त्यहाँनिर परमेश्वरलाई चाहिँ बेस्ट अफरिङ त्यहाँनिर प्रदान गरेको छ, जुन कुरा तपाईँ यहाँ परमेश्वरको वचन अनुसार तपाईँले देख्नुहुन्छ। तर यहाँ हामी देख्छौँ, कैनले चाहिँ परमेश्वरलाई बेस्ट अफरिङ त्यहाँ दिएको छैन। यहाँ परमेश्वरको वचन बाइबलले के बताएको छ भन्दाखेरि चाहिँ उसको अफरिङ चाहिँ खराब थियो पनि भनेको छ। जब तपाईँले पहिलो यूहन्ना 3:12 पढ्नुहुन्छ, त्यहाँनिर खराब भन्ने शब्द बताएको छ, उसको काम खराब थियो भनेको छ। जब हामी यहाँ पढ्छौँ, यहाँ 3ले भनेको छ, केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए। केही समय बितेपछि केही ल्याए भन्दाखेरि उसले त्यो बेस्ट पहिलो फल परमेश्वरलाई दिएन, परमेश्वरलाई उसले चढाएन। हिब्रू 11:4 पनि त्यही भन्छ, उसको अफरिङको जुन चाहिँ क्वालिटी थियो, त्यो क्वालिटी चाहिँ त्यो बेस्ट, असल, उत्तम बलिदान चाहिँ कैनले परमेश्वरलाई त्यहाँनिर चढाएन। कति अनुवादकले यसरी भन्ने गर्छन् कि परमेश्वरले कैनको भेटी किन ग्रहण गर्नु भएन भन्दाखेरि परमेश्वरले त्यो समयमा चाहिँ एउटा पशुको बलि परमेश्वरले चाहनुहुन्थ्यो भनेर भन्छन् है। तर त्यो इन्टरप्रिटेसन हामीले हेऱ्यौँ भनेदेखि अघि म तपाईँलाई बताइहालेँ कि अफरिङ मिना भन्ने जुन चाहिँ हिब्रूको शब्दले चाहिँ अफरिङ भन्दाखेरि चाहिँ ग्रेन अफरिङ पनि बुझ्छ, उब्जनीको अफरिङ पनि बुझ्छ, अर्थात् यता पशु प्राणीबाट ल्याएको अफरिङ पनि बुझ्छ। किनकि दुईवटा पेसा परमेश्वरले यहाँनिर राखिदिनु भएको थियो। हाबिलको पेसा भेडा बाख्रा हेर्ने थियो भनेदेखिलाई चाहिँ यता हामी देख्छौँ कैनको पेसा चाहिँ मतलब भूमिबाट उब्जनी गर्ने उसको त्यहाँनिर पेसा परमेश्वरले राखिदिनु भएको थियो। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि कैनको अफरिङ चाहिँ उत्तम थिएन, असल थिएन। अनि अर्को कुरो उसको एटिच्युड पनि भयो, उसको स्वभाव पनि, चरित्र पनि त्यहाँनिर ठिक थिएन। परमेश्वर जब हामी भेटिदिन्छौँ भने परमेश्वरले हाम्रो स्वभाव पनि हेर्नुहुन्छ, हाम्रो चरित्र पनि परमेश्वरले हेर्नुहुन्छ। अनि परमेश्वरले राखिदिएको नियम बमोजिम हामीले परमेश्वरलाई भेट दिन पर्छ, हामीले परमेश्वरलाई समर्पण गर्न पर्छ। परमेश्वरको वचन जब तपाईँले पढ्नुहुन्छ, स्पष्टसँग लेखेको छ, दोस्रो तिमोथी 2:5 बताएको छ, नियम बमोजिम दौडिनेले मात्रै पुरस्कार पाउँछ भनेको छ। नियम बमोजिम दौडिने अर्थात् परमेश्वरलाई हामीले कसरी आराधना गर्नुपर्छ, परमेश्वर कसरी महिमा दिनुपर्छ भनेर परमेश्वर आफै नै एउटा रुल बनाइदिनु भएको छ, नियम बनाइदिनु भएको छ। अनि नियम चाहिँ बाइबल हो। अनि हामी परमेश्वर कहाँ जान चाहिँ परमेश्वरको तरिकाले जानु पर्यो, परमेश्वरले राखिदिएको बाटोबाट हामी जानु पर्यो। तपाईँ परमेश्वरको जाँदा तपाईँको तरिकाले, तपाईँको पाराले होइन, तपाईँ परमेश्वरको तरिकाले जानु पर्यो। अनि परमेश्वरले एउटा रुल, एउटा नियम, बाइबल, परमेश्वरको वचन बनाइदिनु भएको छ। त प्रियहरू हो, जब हामी परमेश्वरकोमा आउँछौँ भने परमेश्वरले राखिदिएको नियम अनुसार हामी हिँडौँ। तपाईँले आफ्नो बेस्ट टाइम, तपाईँको आफ्नो बेस्ट पोजेसन, तपाईँको पैसा बेस्ट, तपाईँको जीवनमा बेस्ट जे छ त्यो तपाईँले परमेश्वरलाई समर्पण गर्नुहोस्, परमेश्वरलाई अर्पण गर्नुहोस् अनि परमेश्वर त्यहाँनिर स्वीकार गर्नुहुन्छ। हितोपदेश 21:27 ले भन्छ, दुष्ट मानिसले चढाएको बलिदानमा परमेश्वर प्रसन्न हुनुहुन्न, दुष्टताको बलिदानमा परमेश्वर खुसी हुनुहुन्न भनेर बाइबलले बताएको छ। त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरको आउँछौँ भनेदेखिलाई चाहिँ दुईवटा कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ परमेश्वरले तपाईँको अफरिङको क्वालिटी परमेश्वरको वचन आधारित छ कि छैन, अनि तपाईँको स्वभाव, तपाईँको एटिच्युड परमेश्वरले हेर्नुहुन्छ। हामी क्वालिटी, परमेश्वरले हामीलाई सबै त परमेश्वरले दिनुभएको, वास्तवमा हाम्रो त केही पनि छैन। हामीले जति पनि संसारमा प्राप्त गर्छौँ सबै परमेश्वरको। तपाईँले धन सम्पत्ति प्राप्त गर्नुहुन्छ, नोकरी प्राप्त गर्नुहुन्छ, तपाईँको जग्गा जमिन छ, याद गर्नुहोस् सबै परमेश्वरको। 50 वर्ष बादमा तपाईँको वास्तवमा केही पनि हुँदैन, तपाईँको जमिन तपाईँको हुँदैन 50 वर्ष बादमा, सबै परमेश्वरको, परमेश्वरले हामीलाई दिनुभएको। अनि हामी परमेश्वरलाई बेस्ट दिउँ अनि उहाँलाई हामी महिमा दिउँ। परमेश्वर त्यो चाहनुहुन्छ। परमेश्वर तपाईँ धेरै आशिष प्रदान गर्नु। आमेन।